Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड विशेष तयारी तह 4 र 5 को लागि भाग 21 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो भाग 21 मा चाहिँ धर्म सम्बन्धी विविध प्रश्नोत्तरहरू समावेश गरेको छु र यसको PDF तपाईले www.smartgkonline.com मा फ्री रूपमा पाउन सक्नुहुनेछ। र त्यसमै चाहिँ तपाईहरुले यदि तपाईहरु कृषि विकास बैंक तयारी अनलाइन मार्फत पेड रूपमा गर्न चाहनुहुन्छ भने पेड रूपमा पनि तपाईहरुले यहीँ दिएको जुन हाम्रो अफिसियल वेबसाइट रहेको छ त्यहाँ गएर पनि तपाईहरुले किन्न सक्नुहुनेछ। त्यस्तै अनलाइन क्लास तयारी 2000 रहेको छ, क्लास मात्रैको, नोट मात्रैको 1000 रुपियाँ, अनलाइन क्लास र नोट कम्बो अफर चाहिँ 2500 रुपियाँ रहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै अब नेपाल राष्ट्र ब्याङ्कको पनि तयारी कक्षा सुरु हुन लागिरहेको छ। तयारी कक्षाको पनि यही रहेको छ 2500 रुपियाँ र तपाईहरुले 10 गतेभित्र गराउनु भयो भने 2000 रहेको छ। त्यही भएर आजै सम्पर्क गर्नुहोला यहाँ दिएको नम्बरमा। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ हिन्दू धर्मका प्रमुख ग्रन्थहरू के के हुन्? हिन्दू धर्मका प्रमुख ग्रन्थहरू वेद, रामायण, महाभारत, पुराण, उपनिषद आदि हुन्। र अर्को कुरा गर्दाखेरि हरेक शनिबार चाहिँ इन्टरेक्सन प्रोग्राम हुने गरेको छ स्मार्ट करियर एकाडेमीमा र त्यो चाहिँ अनलाइन तथा स्मार्ट करियर एकाडेमी इन्स्टिट्युटमै पनि त्यो इन्टरेक्सन हुने गरेको छ र त्यही क्लासको इन्टरेक्सन चाहिँ तपाईहरुले लाइभ रूपमा पाउन सक्नुहुनेछ। त्यो अस्ति अलि आवाजमा चाहिँ अलिक क्लियर आएको थिएन, त्यो क्लासकै भएकोले गर्दाखेरि त्यस्तो भएको हो। तर जुन अनलाइन क्लास रहेको छ त्यो अनलाइन क्लास चाहिँ पुरै स्टुडियो मार्फतै हुनेछ। त्यही भएर अनलाइन क्लास लिनुभयो भने चाहिँ त्यस्तो गडबडी हुने छैन र क्लियर रूपमा तपाईहरुले पाउन सक्नुहुनेछ क्लासेस। त्यही भएर आजै सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। र अर्को प्रश्नमा हेर्नुहुँदाखेरि हिन्दूहरूको प्रमुख धार्मिक स्थललाई के भनिन्छ? हिन्दूहरूको प्रमुख धार्मिक स्थललाई चाहिँ मन्दिर भन्ने गरिन्छ। त्यस्तै अर्काको उपकार गर्नु धर्म हो, अर्कालाई दुःख कष्ट दिनु पाप हो भन्ने भनाइ कसको हो? यो महर्षि वेद व्यासको भनाइ हो। त्यस्तै हिन्दू धर्ममा त्रिलोक भन्नाले कुन कुन लोकलाई जनाउँदछ? हिन्दू धर्ममा त्रिलोक भन्नाले चाहिँ स्वर्ग, मर्त्य र पाताललाई जनाउँदछ। त्यस्तै हिन्दू धार्मिक परम्परामा त्रिमधु भन्नाले कुन कुन तत्त्वलाई जनाउँदछ? हिन्दू धार्मिक परम्परामा चाहिँ त्रिमधु भन्नाले घिउ, चिनी र महलाई जनाउँदछ। त्यस्तै पञ्चकन्यामा कसको नाम लिइन्छ? पञ्चकन्यामा अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरीलाई लिइन्छ। त्यस्तै हिन्दू धार्मिक मान्यतामा ब्रह्माजी केबाट पैदा भएका थिए? हिन्दू धार्मिक मान्यता अनुसार चाहिँ ब्रह्माजीको उत्पत्ति चाहिँ कमलको फुलबाट भएको भन्ने मान्यता रहेको छ। त्यस्तै अशुभ ग्रहको रूपमा लिइने शनि ग्रहलाई कसको पुत्रको रूपमा लिइन्छ? अशुभ ग्रहको रूपमा लिइने शनि ग्रहलाई चाहिँ सूर्य र छायाको पुत्रको रूपमा लिइन्छ। त्यस्तै देवताहरूको गुरुका रूपमा लिइने बृहस्पति ग्रहलाई कसको पुत्रको रूपमा लिइन्छ? देवताहरूको गुरुका रूपमा लिइने बृहस्पति ग्रहलाई चाहिँ अङ्गिरा ऋषि र सुम्निमाको पुत्रको रूपमा लिइन्छ। त्यस्तै हिन्दू धर्म ग्रन्थको रूपमा रहेको पुराणहरूमा सबैभन्दा धेरै श्लोक भएको पुराण कुन हो? हिन्दू धर्म ग्रन्थको रूपमा रहेको पुराणहरूमा सबैभन्दा धेरै श्लोक भएको पुराण चाहिँ स्कन्द पुराण हो। यसमा 81,100 श्लोकहरू रहेको छ। त्यस्तै हिन्दू धार्मिक परम्परामा दुबोलाई कुन देवताको प्रतीकका रूपमा लिइन्छ? हिन्दू धार्मिक परम्परामा दुबोलाई चाहिँ गणेश देवताको प्रतीकका रूपमा लिइन्छ। त्यस्तै हिन्दू धार्मिक परम्परामा 27 नक्षत्र 27 योग रहेको मानिन्छ भने तिथि चाहिँ कतिवटा रहेको मानिएको छ? हिन्दू धार्मिक परम्परामा 27 नक्षत्र 27 योग रहेको मानिन्छ भने तिथि चाहिँ 15वटा रहेको मानिएको छ। त्यस्तै हिन्दू परम्परामा कृष्ण अष्टमीको रात्रिलाई कुन रात्रि मानिन्छ? कृष्ण अष्टमीको रात्रिलाई चाहिँ मोह रात्रिको रूपमा लिइन्छ। र तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यो कृष्ण अष्टमी कुन तिथिमा मनाइन्छ, कुन महिनाको कुन तिथिमा मनाइन्छ, त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, कलियुगका चक्रवर्ती राजा कसलाई मानिन्छ? कलियुगका चक्रवर्ती राजा चाहिँ भोजराजलाई मानिन्छ। त्यस्तै बौद्ध धर्मका धार्मिक ग्रन्थहरू कुन कुन हुन्? बौद्ध धर्मका धार्मिक ग्रन्थहरूमा त्रिपिटक र धम्मपद पर्दछन्। त्यस्तै बौद्ध धर्मका धार्मिक स्थललाई के भनिन्छ? बौद्ध धर्मका धार्मिक स्थललाई विहार, मठ, स्तूप भनेर भनिन्छ। त्यस्तै बुद्धका अनुयायीहरूमध्ये अग्रपङ्क्तिमा रहेका वा अग्रपङ्क्तिका मानिने भिक्षुहरू को को हुन्? बुद्धका अनुयायीहरूमध्ये अग्रपङ्क्तिका मानिने भिक्षुहरूमा सारीपुत्र र मौद्गल्यायन पर्दछन्। त्यस्तै बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक कुन लिपिमा लेखिएको थियो? बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक पाली भाषामा अथवा भनौँ पाली लिपिमा लेखिएको थियो। त्यसै बौद्ध परम्परामा बुद्धको शरीरलाई कुन रङले जनाउँदछ? बौद्ध परम्परामा बुद्धको शरीरलाई निलो रङले जनाउँदछ। त्यसै बौद्ध धर्म अनुसार बुद्धको जन्म कुन बारमा भएको थियो? बौद्ध धर्म अनुसार बुद्धको जन्म शुक्रबार भएको थियो। त्यस्तै गौतम बुद्धको जन्म कहिले भएको मानिन्छ? गौतम बुद्धको जन्म चाहिँ ईसापूर्व 563 भएको मानिन्छ। त्यस्तै हिन्दू धर्मले बुद्धलाई विष्णुका 10 अवतारमध्ये कतिौँ अवतारको रूपमा मान्दछ? हिन्दू धर्मले चाहिँ बुद्धलाई विष्णुको 9औं अवतारका रूपमा मान्दछ। त्यस्तै लुम्बिनीमा कति कति वर्षमा बौद्ध मार्गीहरूको विश्व सम्मेलन हुने गर्दछ? लुम्बिनीमा चाहिँ 10-10 वर्षमा बौद्ध मार्गीहरूको विश्व सम्मेलन हुने गर्दछ। त्यस्तै पञ्चशीलको सिद्धान्तको आदि प्रणेताका रूपमा कसलाई चिनिन्छ? पञ्चशीलको सिद्धान्तको आदि प्रणेताका रूपमा चाहिँ गौतम बुद्धलाई चिनिन्छ। त्यस गौतम बुद्ध सत्यको खोजीमा तिलौराकोट राज्य छोडेर हिँड्दाखेरि कति वर्षका थिए? उनी जमाजमी 29 वर्षका थिए। त्यस्तै गौतम बुद्ध घर छोडेर हिँडिसकेपछि बुद्धलाई कुन राज्यका राजाले मन फर्काउन खोजेका थिए? मगध राज्यका राजा बिम्बिसारले चाहिँ गौतम बुद्धको मन फर्काउन खोजेको थिए, अर्थात् उहाँलाई चाहिँ घर फर्किने सल्लाह दिएका थिए बिम्बिसारले। त्यस्तै अर्को प्रश्नमा रहेको छ, त्रिपिटक महाविहार कहाँ अवस्थित छ? त्रिपिटक महाविहार तिब्बतमा अवस्थित छ। त्यसै स्वर्णशिला महाविहार कहाँ अवस्थित छ? स्वर्णशिला महाविहार थाइल्यान्डमा अवस्थित छ। त्यस्तै तक्षशिला महाविहार कहाँ पर्दछ? तक्षशिला महाविहार पाकिस्तानमा पर्दछ। त्यसै आजको अन्तिम प्रश्नमा रहेको छ, विक्रमशिला महाविहार कहाँ पर्दछ? विक्रमशिला महाविहार भने भारतमा अवस्थित छ। हस्, यो प्रश्न साथै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमीमा कृषि विकास बैंक तह 4 र 5 तयारी कक्षा सञ्चालन भइरहेको छ अनलाइन मार्फत। अनलाइन क्लास मात्रै लिन चाहनुहुन्छ भने 2000, नोट मात्रै लिन चाहनुहुन्छ भने 1000, नोट प्लस अनलाइन क्लासको कम्बो अफर रहेको छ 2500। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com गएर पनि तपाईँहरूले एडमिसन गराउन सक्नुहुनेछ। र नेपाल राष्ट्र ब्याङ्कको पनि अब तयारी छिटै सुरु हुन लागिरहेको छ र तपाईँहरूले 10 गतेभित्रमा एडमिसन गराउनु भयो भने 2500को सट्टा तपाईँले 2000मै पुरै online class, interaction class, books, notes सबै पाउन सक्नुहुनेछ। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी तथा एडमिसन गराउन सक्नुहुनेछ। र हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर, मनोज झा 4 नामले अभाइलेबल हुनुहुन्छ। र केही खुलदुल छ भने, तपाईँको मनमा केही छ भने, प्रश्नहरू सोध्नुपर्छ भने हामीलाई फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।